नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। राष्ट्रियसभा गठन प्रक्रियालाई लिएर दलहरूबीचको विवाद समाधान नहुँदा राजनैतिक र संवैधानिक संकट गहिरिँदै गएको छ। दलहरूबीच दूरी बढिरहँदा नयाँ सरकार गठनमा ढिलाइ भएको छ।
र राजनीतिक वृत्त दलहरूबीचको विवादले तातिरहेकै बेला सरकारले आगामी साता बिहिबार मन्त्रीपरिषद बैठकबाट प्रदेश प्रमुखको नियुक्ति गर्ने तयारी थालेको छ। आज यी समाचारहरूसँगै अन्तर्राष्ट्रिय र खेल समाचार पनि लिएर उपस्थित भएका छौं। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रिय सभा गठनमा देखिएको संवैधानिक समस्या तत्काल मिलाउन दलहरुलाई प्रमुख निर्वाचन आयुक्तको आग्रह। दलहरूले आआफ्ना अडान नछोड्दा संवैधानिक संकट गहिरिँदै। रसुवागढी नाकालाई अन्तर्राष्ट्रिय नाका बनाउने एमाले अध्यक्ष ओलीको भनाई। काठमाडौँबाट रसुवागढीसम्म 4 लेनको सडक निर्माण गरिने।
यो नाका अन्तर्राष्ट्रिय व्यापारको एउटा महत्त्वपूर्ण नाका हो।
लालपुर्जा नहुँदा खोकनाका अधिकांश भूकम्प पीडितको घरको नक्सा पास भएन। उपत्यकामा भूकम्प पीडितले नक्सा बिनै बनाए घर, अनुदानको रकम पाउनेमा अन्यौल। जेरुसलमलाई इजरायलको राजधानी बनाउने निर्णय खारेजको प्रस्ताव विरुद्ध अमेरिकाद्वारा भिटो प्रयोग। सुरक्षा परिषदमा भएको मतदानले अमेरिकालाई होच्याएको अमेरिकी राजदूत निकी हेलीको भनाई। र एभरेस्ट प्रिमियर लिगको दोस्रो दिन आज पोखरा राइनोज र विराटनगर वारियर्स विजयी।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले हालको संवैधानिक समस्या र राजनैतिक असहमतिहरू तत्काल मिलाउन राजनैतिक दलहरूसँग आग्रह गर्नुभएको छ। ओखलढुङ्गा सदरमुकाममा आज चुनावमा खटिएका कर्मचारीहरूलाई धन्यवाद दिनुहुँदै यादवले यस्तो आग्रह गर्नुभएको हो।
पुगेका छौँ। त्यो अन्तिम अवस्था भनेको अब रिजल्ट नेपाल सरकार सम्मानित राष्ट्रपति कहाँ, प्रदेश प्रमुख कहाँ हामीले बुझाउनु पर्ने भएको छ र अलिकति राजनीतिक अन्यलताको अवस्था यति बेला देखिएको छ, संवैधानिक कठिनाइको अवस्थाहरू अलिकति देखिएको छ। मैले आशा गरेको छु यी सबै कुराहरूको निकास हुन्छ। कस्ता कस्ता ठुल्ठुला समस्याहरूलाई निकास गर्नको लागि नेपालका राजनीतिक दलहरूले अग्रसरता देखाएका छन्। राष्ट्रमा यत्रो ठूलो परिवर्तनको संवाहक शक्तिको रूपमा नेपालका राजनीतिक शक्तिहरू नै हुन्। अहिलेको यो समस्यालाई पनि उहाँहरूले आपसी समझदारीको आधारमा यो समस्यालाई पनि समाधान गर्नुहुन्छ भन्ने मैले हार्दिक आग्रह गर्न चाहन्छु।
उहाँले शान्तिपूर्ण र सफल रूपमा चुनाव सम्पन्न भएको समेत बताउनुभयो। राष्ट्रियसभा गठन प्रक्रियालाई लिएर दलहरूबीच दूरी बढिरहँदा नयाँ सरकार गठनमा ढिलाइ त भएको छ नै, निर्वाचन परिणाम घोषणा समेत अन्यलमा परेको छ। राष्ट्रियसभा निर्वाचन एकल संक्रमणीय वा बहुमतीय कुन प्रणालीबाट गर्ने भन्ने विषयमा मुख्य दलहरूबीचको विवाद टुङ्गोमा नपुग्दा राजनैतिक र संवैधानिक संकट तत्काल समाधान हुने संकेत देखिँदैन।
नेकपा एमाले र माओवादी बहुमतीय प्रणालीबाट राष्ट्रिय सभा चुनाव हुनुपर्ने पक्षमा छन्। अर्कोतर्फ नेपाली कांग्रेस भने एकल संक्रमणीय प्रणालीको अडानमा छ। चौतर्फी चर्चामा रहेको एकल संक्रमणीय प्रणाली के हो? अधिवक्ता भीमार्जुन आचार्य।
यो विधिबाट मत गणना गर्दाखेरि यसमा मतहरू अत्यन्त कम खेर जान्छ, किनभने यो विधिमा सबभन्दा पहिले त्यहाँ जम्मा मतदाताको संख्या अनि खसेको मतमा त्यो एउटा हेर थ्योरीको फर्मुला प्रयोग गरेर एउटा कोटाको नम्बर त्यहाँ निकालेको हुन्छ अनि त्यो नम्बर प्राप्त गर्ने व्यक्ति विजयी हुन्छ र उसले त्योभन्दा बढी पाएको नम्बर रहेछ, मत रहेछ भने त्यो मत चाहिँ ऊभन्दा पछिको दोस्रो उम्मेद्वारमा ट्रान्सफर हुन्छ। त्यो मतहरू सर्ने भएको कारणले गर्दा यसलाई एकल संक्रमणीय भनेको हो।
नेपाली कांग्रेसले संघीय संसदले पूर्णता नपाउने भन्दै नयाँ सरकार गठनका लागि राष्ट्रिय सभा चुनाव हुनुपर्ने अडान राख्दै आएको छ। सरकारले राष्ट्रपति समक्ष पठाएको अध्यादेश जारी नभई राजनीतिक संकट समाधान नहुने कांग्रेसको दावी छ। उता वाम गठबन्धनले भने नयाँ सरकार गठनका लागि राष्ट्रिय सभा निर्वाचन कुर्नु नपर्ने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा गरी जनादेशको सम्मान गर्नुपर्ने बताउँदै आएको छ। वाम गठबन्धनको बुझाइमा नयाँ सरकार गठनपछि राष्ट्रिय सभा चुनाव गराउन संवैधानिक रूपमा कुनै अवरोध छैन।
प्रत्यक्षबाट आइसकेको छ परिणाम, समानुपातिकबाट आउने बित्तिकै त्यो पूर्ण हुन्छ, त्यसरी जानुपर्छ। यदि त्यसलाई अल्झाउँदै जाने हो भने नेपाली कांग्रेसको लोकतान्त्रिक चरित्रमाथि, उसको लोकतान्त्रिक प्रतिबद्धतामाथि गम्भीर प्रश्न उठ्छ र सत्ता नछोड्ने अधिनायकवादी सर्वसत्तावादी चरित्र चाहिँ नेपाली कांग्रेसले देखाउँदैछ।
राष्ट्रिय सभाको चुनाव नभइकन यो निर्वाचनले पूर्णतै पाउँदैन।
समानुपातिक तर्फको नाम चाहिँ हामीले संवैधानिक र कानुनी ढंगले हामी दिनै सक्दैनौँ। त्यहाँले सहमति पनि कानुनमा उभिएर गर्ने हो, सहमति पनि संविधानमा उभिएरै गर्ने हो। त्यहाँले संविधानको पालना गरौँ।
दलहरूबीच सहमति नहुँदा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ परिणाम सार्वजनिक भइसक्दा समेत समानुपातिक तर्फको सीट बाँडफाँडको काम प्रभावित भएको छ। निर्वाचनको जनादेश सार्वजनिक भइसक्दा समेत दलीय स्वार्थमा अल्झिने नेतृत्वले जनमतको उपहास भइरहेको तर्फ पनि हेक्का राख्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोजुका साथ दशरथ राई र नवराज पाण्डे, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चीनसँगको रसुवागढी नाकालाई अन्तर्राष्ट्रिय नाका बनाउने र काठमाडौँबाट रसुवागढीसम्म 4 लेनको सडक निर्माण गरिने बताउनु भएको छ। रसुवागढी नाकाको स्थलगत निरीक्षणपछि ओलीले सो नाकालाई व्यवस्थित बनाउन अब आउने सरकारले ध्यान दिने बताउनु भएको हो। अध्यक्ष ओलीले काठमाडौँबाट रसुवागढीसम्मको हालको 2 लेनको सडक कालोपत्रे गर्ने र खोलापारीबाट 4 लेनको सडक निर्माण थाल्ने बताउनुभयो।
बन्दरगाह नेपालले प्रयोग गर्ने, बन्दरगाहसम्म जाने बाटो प्रयोग गर्ने आदि कुराहरू भएको छ। त्यसमा सम्झौताहरू भएको छ। अब ती सम्झौताहरूलाई हामी कार्यान्वयनको चरणमा लान्छौँ र बन्दरगाह पनि प्रयोग गर्छौँ, हामी बाटो पनि प्रयोग गर्छौँ र यो नाका अन्तर्राष्ट्रिय व्यापारको एउटा महत्त्वपूर्ण नाका हुन्छ।
आज हेलिकप्टरमा रसुवा पुग्नुभएका अध्यक्ष ओलीले रसुवा गोसाईकुण्ड गाउँपालिकाको टिमुरे बजारमा स्थानीयलाई सम्बोधन गर्नुहुँदै उनीहरूका माग तथा गुनासो सुन्नु भएको थियो। स्थानीयले सड़क कालोपत्रे, भन्सारको व्यवस्थापन र चिनिया पक्षबाट दैनिक जसो आइपर्ने झन्झटका बारेमा अध्यक्ष ओलीको ध्यान आकर्षण गराएका थिए। सो अवसरमा पार्टी महासचिव ईश्वर पोखरेल सहितका नेताहरूसँगै लाङटाङ पुग्नुभएका ओली हेलिकप्टरबाटै रसुवागढी निरीक्षण गर्नुभएको थियो। अध्यक्ष ओलीले लाङटाङमा भूकम्पपछि बन्द भएको स्कुल र स्वास्थ्य चौकी तत्काल सुचारू गराउने आश्वासन समेत दिनुभएको छ। सरकारले आगामी बिहिबारको मन्त्री परिषद बैठकबाट प्रदेश प्रमुखको नियुक्ति गर्ने तयारी थालेको छ। राष्ट्रियसभा निर्वाचन अध्यादेश सम्बन्धी विवादको टुङ्गो नलागे पनि प्रदेश प्रमुख नियुक्ति गर्ने तयारी भइरहेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। त्यसका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ दल र पार्टीभित्र छलफल थाल्नु भएको छ। कुनै राजनैतिक दलसँग आबद्ध नभएका र राष्ट्रिय जीवनमा महत्वपूर्ण योगदान गरेका स्वतन्त्र व्यक्तिलाई प्रदेश प्रमुख नियुक्त गर्ने गरी प्रधानमन्त्रीले परामर्श गरिरहनु भएको छ। वाम गठबन्धनले भने वर्तमान सरकारले नियुक्ति गरेका प्रदेश प्रमुखसँग शपथ नखाने चेतावनी दिएको छ। निर्वाचन अघि नै गर्नुपर्ने प्रदेश प्रमुखको नियुक्ति सरकारको ढिलाइ र राजनैतिक खिचातानीका कारण अहिलेसम्म हुन सकेको छैन। यस्तै प्रदेशको केन्द्र समेत अहिलेसम्म तय हुन सकेको छैन।
ऐतिहासिक स्वरूप झल्काउने भन्दै सरकारले नक्सा पास रोकेका सम्पदा बस्तीका बासिन्दाहरू घर बनाउन नपाउँदा टहरामै दिन बिताउन बाध्य छन्। कतिपय पीडितले भवन निर्माण संहिता अनुरूप मापदण्ड पूरा गरेर बनाएका घरहरू समेत नक्सा पास नभएका कारण अनुदान पाइन्छ वा पाइँदैन भन्ने अन्यल कायमै छ।
ललितपुरको ऐतिहासिक बस्ती खोकनाका 77 वर्षीय मानभक्त महर्जन 2.5 वर्षदेखि वन विभागको जग्गामा बनाइएका टहरामा दिनरात बिताइरहनु भएको छ। सम्पदा बस्तीमा पर्ने उहाँको पुरानो घर बनाउन न त नक्सा पास भएको छ, न त सरकारी अनुदानले नै घर बनाउन पुग्छ। त्यसैले पहिलो किस्ताले दमको उपचार गराउनु भएका मानभक्त महर्जनले घर बनाउने आँट नहुँदा थप अनुदानको आशा पनि मार्नु भएको छ।
50 लाख 50,000 दियो, त्यो लिएर चाहिँ माटो फाल्ने नि पुग्दैन, सिद्धियो त्यो खाएर। दमको रोग छ, दबाई किन्यो, ओखती नगरेर भए खतम, यहीँ नै मर्छ नि, के गर्नु।
महर्जन जस्तै यहाँका धेरै भूकम्प पीडितले घर बनाउन पैसाको जोहो नभएको र नक्सा पास नभएको दुखेसो सुनाउँछन्।
छैन, छैन, कसलाई पनि छैन यहाँ नक्सा पासको घर। अहिले भनेको मान्छेले त हो नक्सा पास, हामीले त गरेको छैन।
केही पीडितहरूले पुर्ख्यौली जग्गा बिक्री गरेरै भए पनि घर बनाउन सुरु गरेका छन्।
खर्च त त्यही सरकारबाट त्यही 3 लाख दिन्छु भनेको छ, त्यही 50,000 चाहिँ लियो क्यारे बुवाले होइन, अरू चाहिँ जग्गा बेच्ने अलिअलि।
तर काठमाडौँ उपत्यकामा अधिकांश आफ्नो नाममा लाल पूर्जा नभएका र पुर्ख्यौली जग्गा भागभन्डा नभएकाले घर बनाए पनि नक्सा पास नहुँदा अनुदान रकम पाइने वा नपाइने अन्यलमा छन्। टहरामा कठ्याङ्ग्रिँदो जाडो बिताएका भूकम्प पीडितहरू सरकारको नीति कुर्नुको सट्टा आफ्नै तरिकाले जोहो गर्न बाध्य छन्।
घर त चाहियो, बस्नु पर्यो होइन। अब कति अर्काको जग्गामा बस्ने, बाल बस्ने, तहरमा बस्ने समस्या भयो, बनायो।
अब सरकारले हेरेर चाहिँ घर बनाउने मान्छेले चाहिँ दिनु पर्यो। बनाइसकेको छ, अब के गर्ने अब?
भूकम्प पीडितको अनुदान सम्झौता गरेकालाई भने निजी आवास मापदण्ड अनुरूप बनाएमा एकमुष्ट अनुदान दिने कार्यविधिमा व्यवस्था रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ।
सम्झौता भइसकेको छ र उहाँले पहिलो किस्ता लिइसक्नु भएको छ भने घर निर्माण सुरु गरेर बाँकी किस्ताहरू लिनु पर्यो र उहाँले घरै कम्प्लिट गर्नुभएको छ भने मेरो घर कम्प्लिट भयो, मेरो घर भूकम्प प्रतिरोधी पनि छ, तर चाहिँ यहाँ इन्जिनियरहरूले जाँच बुझ गरिदिनु पर्यो भनेर इन्जिनियरहरूसँग चाहिँ यो आवेदन दिनको लागि त्यही वडा कार्यालयमा चाहिँ उहाँले यो भन्नु पर्यो। त्यति भइसकेपछि उहाँले त्यो निवेदन दिइसकेपछि वडा कार्यालयले चाहिँ त्यो सहजीकरण गर्छ, इन्जिनियरहरू त्यहाँ खटिन्छन्, इन्जिनियरले चाहिँ प्रमाणीकरण गरेपछि उहाँले किस्ता पाउनुहुन्छ।
स्थानीय तहमा जनप्रतिनिधि आइसकेकाले अब घर बनाउन नसक्ने पीडितका बारेमा निर्क्यौल गरी भूकम्प पीडितलाई नक्सा पास लगायत प्रशासकीय सहयोग गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुपिन्द्र श्रेष्ठ, ललितपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा पटक पटक किन अवरोध भएको होला? ए सरकार मुखदर्शक बनेर, बी ठेकेदारको लापरवाहीले, सी कमिसनको खेलले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकार मुखदर्शक बनेरमा 25%, बी ठेकेदारको लापरवाहीले 35% र सी कमिसनको खेलले 40%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, राजधानीमै पुनर्निर्माणले किन गति लिन नसकेको होला? ए प्राधिकरणको निष्क्रियताले, बी समुदायको अग्रसरता नभएर र सी स्रोत नजुटेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
गोर्खा लाप्राको गुप्सी पाखामा गैरावासीय नेपाली संघ एनआरएनले भूकम्प पीडितका लागि निजी आवास निर्माण गरिरहेको छ। लाप्राक स्थित गुप्सी पाखाका प्रत्येक भूकम्प पीडितलाई लक्षित गरी 2 कोठे पक्की घर निर्माण भइरहेको हो। एनआरएनले यहाँ 573वटा भूकम्प प्रतिरोधी घर निर्माण गर्ने जनाएको छ, जसमध्ये अहिलेसम्म 303वटा घरको डीपीसी भइसकेको प्राविधिकको भनाइ छ।
अहिलेसम्मको प्रोग्रेस हेर्दाखेरि चाहिँ हामीसँग डिपिसी 303 को आसपास सकिसकेको छ 573मा र स्टोन मेसनरी 310 छ, प्लटिङ 400 एराउन्डमा सकिसकेको छ र बाँकी कामलाई हामी अब एकदम तीव्रताका साथ अगाडि बढाउने हिसाबले हामीले प्लानिङ पनि गरिरहेको छौँ।
नेपाली सेना स्थानीय र कामदार गरी 400 जनाले आवास निर्माणको काम गरिरहेका छन्। बस्ती निर्माण सकेर 2075 साल वैशाख 12मा स्थानीयलाई घर हस्तान्तरण गर्ने लक्ष्य लिएको एनआरएनले जनाएको छ। तराईको जनजीवन शीतलहरका कारण यति बेला प्रभावित भइरहेको छ। लगातारको शीतलहरका कारण रौतहटमा सुत्केरी महिला तथा बालबालिका बढी प्रभावित भएका छन्। लगातार 5 दिनदेखि चलेको चिसो हावा र कुहिरोले घाम नलाग्दा रौतहटका सुत्केरी महिला र नवजात शिशुहरू बढी प्रभावित भएका छन्। जिल्ला अस्पताल गौरको आकस्मिक कक्षमा दैनिक 20 देखि 25 जना सुत्केरी महिला र बालबालिका चिसोका कारण बिरामी भएर आउने गरेको अस्पतालले जनाएको छ। बिरामी सुत्केरी महिला, बालबालिका र वृद्ध वृद्धामा कोल्ड डायरिया, ज्वरो, रुगाखोकी तथा निमोनिया जस्ता रोग देखा परेको अस्पतालले जनाएको छ। जिल्लास्थित अन्य सरकारी तथा निजी स्वास्थ्य संस्थामा पनि चिसोका कारण बिरामीको संख्या बढेको जिल्ला स्वास्थ्य कार्यालय रौतहटले जनाएको छ। मध्य तराईका जिल्लामा 5 दिनदेखिको शीतलहरले जनजीवन कष्टकर बनेको छ भने विराटनगरमा पनि केही दिनदेखि लागेको बाक्लो हुस्सुका कारण चिसो बढेको छ। बाक्लो हुस्सु र लगातारको शीतलहरले जनजीवन कष्टकर बनेको छ। मौसमविदहरूले पश्चिमी वायुको प्रभावका कारण चिसो बढेको बताएका छन्। चिसो बढेसँगै अस्पतालहरूमा बिरामीको संख्या पनि बढेको छ।
निमोनिया अथवा घ्यार घ्यार मात्रै पनि लिएर रुगाखोकी लगाएर आउने बच्चाहरू धेरै नै छन्। त्यो पहिलेको भन्दा झन्डै झन्डै डेढ जस्तो नै बढेको छ। तर वयस्कहरूमा चाहिँ तपाईँको मेडिकल व्यवहारमा चाहिँ हेर्दाखेरि लोकल इन्फेक्सन पहिले भइरहेका र दमका बिरामीहरूको सङ्ख्या बढेको छ।
चिसोका कारण छाती दुख्ने, छातीमा संक्रमण हुने, टाउको दुख्ने जस्ता समस्या हुने गरेको चिकित्सकहरूले बताएका छन्। चिसोले बालबालिका, वृद्धवृद्धा र औषधि प्रयोग गरिरहेका बिरामीलाई बढी सताउने गरेको छ। त्यस्तै दम, खोकी र श्वास प्रश्वासका रोगीलाई पनि चिसोले छिटो असर गर्ने भएकाले चिसोबाट जोगिन चिकित्सकहरूले सुझाव दिएका छन्।
काठमाडौँ जस्तो चिसो भएर हातखुट्टा ठिराउने भन्दा नि यहाँ चाहिँ इन्फेक्सनै हुने डर चाहिँ बढी हुन्छ। त्यही भएर लङ टर्म लामो समय चिसोमा बसिरहनु फाइदा हुँदैन। यदि बस्नै पर्ने खण्डमा चाहिँ गमक्क मजाले राम्रो लुगा लगाएर, न्यानो खालको लुगा लगाएर आफ्नो कामहरू र हात खुट्टा पनि प्रोटेक्सन गरेर पन्जा मोजा लगाएर अझै सकिन्छ भने काने टोपी खालकै हुन्छ नि जुन हजुर राम्रो, त्यस्तो टोपी लगाएर कानलाई पनि प्रिभेन्ट गर्न सकियो भने चाहिँ यसबाट बच्न सकिन्छ।
यता मध्य तराईका धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा, रौतहट, रूपन्देही, कपिलवस्तु, सिराहा र सप्तरी लगायतका जिल्लामा 5 दिनदेखिको शीतलहरले जनजीवन कष्टकर बनेको छ। आज बिहान जनकपुरको अधिकतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरिएको जनकपुर विमानस्थलले जनाएको छ।
अब जनताका आवाज हामीले आज धनुषा, विराटनगर र वीरगञ्जका बासिन्दालाई सोधेका छौँ, शीतलहर र चिसोबाट जोगिन के कस्ता उपाय अपनाउनु भएको छ, हेर उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
सकेसम्म चाहिँ अब धेरै चिसो भएको बेला घरबाट बाहिर ननिक्लिने, आगो ताप्ने र खास चाहिँ खानपिनमा विशेष ध्यान दिने, खास गरी तातो पानी खाने, झोलिलो पदार्थ खाने।
दाउरा सबभन्दा उपलब्ध गराउनु पर्यो र गरिब बस्तीको लागि सरकारले कम्बलको पनि व्यवस्था गरिदिनु पर्छ।
न्यानो लुगा लगाउनुपर्छ, चाहे उनीको होस् या ज्याकेट होस्। अर्को कुरो त आगो पनि एउटा उपाय हो त्यो जाडोबाट बच्नको लागि।
दाउरा चाहियो, मान्छेको ओढ्ना बिछौना चाहियो।
बच्चाहरूलाई र बुढाहरूले कमसेकम यिनी दुईजनालाई बढी पानी, न्यानो कपडा र आगो वा हिटरहरूमा राख्नुपर्ने अहिलेको अवस्था देखिएको छ।
धेरै चिसोमा हिँड्नु भएन र मुख्य कुरा टोपी सोपी लगाएर हिँड्नु पर्यो।
गरम लुगा लगाउनु पर्छ, गरम खाना खानुपर्छ, गरम पानी तताएर पानी पिउनुपर्छ।
तातो लुगा लगाउने, अब तातो कुराहरू अलि खाने, चिसो नखाने, बासीहरू नखाने।
बच्चाहरूलाई राम्ररी मोजाहरू जुत्ताहरू लगाइदिने। बच्चा र वृद्धहरूलाई चाहिँ ध्यान दिनुपर्छ। पोसिलो पेय पदार्थ बढी अहिले खुवाउनुपर्छ।
अन्तर्राष्ट्रिय मुद्रा आर्जनका लागि अब्बल ठानिएको इलामको चिया क्षेत्रमा युवा पुस्ताको आकर्षण बढ्दै गएको छ। चिया खेती थालिएको 150 वर्षपछि सुरु भएको चिया व्यवस्थापनको पढाइले युवाहरूलाई रोजगारीको राम्रो अवसर सिर्जना गरेको छ।
चिया व्यवस्थापनको पढाइसकेका युवाहरूको व्यस्तता पूर्वका चिया बगानमा बढेको छ। झापा भद्रपुरको मेची क्याम्पसमा चिया व्यवस्थापनको पढाइ सकेर चियाको प्रवर्धनमा होमिने तन्नेरीहरूलाई कारखानादेखि बगानसम्म पुगेर गुणस्तरीय चिया उत्पादनका लागि प्राविधिक ज्ञान बाँड्न भ्याइ नभ्याइ छ।
यसरी आफ्नै देशमा बसेर चाहिँ काम पनि यसरी गर्न पाइयो। हामीले चाहिँ नेपालको चियालाई चाहिँ बढाउनको निमित्त चाहिँ विभिन्न किसिमका योजनाहरू बनाएर हामीले अगाडि बढ्यौँ भने हाम्रो चाहिँ अर्थतन्त्रलाई त्यसले निकै टेवा पुग्ने चाहिँ हामीले आशा गरेको।
चिया व्यवस्थापनको पढाइ पूरा गरेका अधिकांश विद्यार्थीले नेपालका लागि नौलो मानिएको विषय अध्ययन गरेर पनि अवसर र सम्भावना उत्तिकै रहने अनुभव सगालेका छन्। चिया रोप्नेदेखि कारखानामा प्रशोधन गर्ने सम्मका क्रियाकलाप मार्फत उनीहरूले सिकेको ज्ञानको प्रयोग हुन थालेको हो।
नेपालको चिया चाहिँ अरू कन्ट्रीहरूको भन्दा कुनै कम छैन, क्वालिटीमा कम छैन र हामीले राम्रोसँग चियालाई राम्रोसँग राम्रो क्वालिटीको बनाउन सक्यौँ भने चाहिँ इन्टरनेसनल मार्केटमा चिनाउन सकिन्छ।
पूर्वी जिल्लामा व्यावसायिक उत्पादन हुने चिया क्षेत्रमा दक्ष जनशक्तिको अभाव छ। यहाँका अधिकांश ठूला कारखाना र बगान भारतीय प्राविधिकको भरमा सञ्चालित छन्। पछिल्लो समय चियामा करियर बनाउँदै नेपाली चियालाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने उद्देश्यका साथ होमिएका युवाहरूको उत्साहबाट नेपाली चियाको भविष्य उज्जवल हुनेमा आशावादी बन्न सकिन्छ।
सरकारले आगामी चैत मसान्तसम्म 3 नम्बर प्रदेशका करिब 2 लाख सवारी साधनमा अनिवार्य इम्बोस्ड नम्बर जडान गर्न सूचना जारी गरे पनि यातायात कार्यालयले दिने सेवा भने सुस्त रहेको छ। यातायात व्यवस्था विभागले इम्बोस्ड नम्बर प्लेट जडानका लागि काठमाडौँको एकान्त कुना स्थित साँघुरो कार्यालयमा बाहेक अरू काउन्टर विस्तार गर्न सकेको छैन। आवश्यक तयारी बिनै अभियान थालेको भन्दै सरकारको आलोचना हुँदै आएको छ। तर विभागले भने जनशक्तिको अधिकतम प्रयोग गरी कार्य सम्पन्न गर्ने बताएको छ।
हो, इम्पोर्ट्स नम्बर प्लेट वितरणका लागि जनशक्ति, स्रोत साधन र हामीसँग भएको कार्यालय संरचनाले केही समस्या हुन सक्छ। यद्यपि अब सेवा प्रवाह गर्ने कुरामा केही समस्यालाई देखाएर पन्छिनुभन्दा प्रभावकारी ढङ्गले गर्नुपर्छ भनेर भएको स्रोत साधनको म्याक्सिमम युटिलाइज गर्ने गरी हामी प्रक्रिया अगाडि बढाएका छौँ।
नम्बर प्लेट बिक्री गर्ने हतारो गरेको सरकारले सवारीमा राखिने विद्युतीय प्रणालीमा संकेत देखाउने ट्र्याकिङ गेट बनाउन भने सुरसारै गरेको छैन। RFID tracking get नबन्दासम्म इम्बोस्ड नम्बर प्लेटको प्रयोग हुँदैन। अहिलेसम्म राजधानीका 5 ठाउँमा RFID tracking gate बनाउने ठाउँको मात्र पहिचान भएको छ। त्यस्ता गेट नागढुङ्गा, दक्षिणकाली, तीनपिप्ले, जोरपाटी र साङ्गामा बनाइनेछ। ट्र्याकिङ गेट सञ्चालनमा आएपछि सवारी साधन कहाँ बनेको, कसको हो, कसले प्रयोग गरिरहेको छ, कुन ठाउँमा छ लगायतका सबै तथ्य यातायात व्यवस्था कार्यालय अथवा ट्राफिक कक्षमा बसेर थाहा पाउन सकिनेछ।
ठेक्का सम्झौता भएको 13 वर्षपछि बुइपा ओखलढुङ्गा 33 केभी प्रसारण लाइनको सब स्टेशन निर्माण सम्पन्न भएको छ। ओखलढुङ्गा सदरमुकाममा रहेको सब स्टेशन निर्माण पूरा भई परीक्षण सुरु गरिएको छ। हुलास स्टिल कम्पनीले ठेक्का लिएको सब स्टेशन सम्झौता मितिभन्दा निकै ढिलो सम्पन्न भएको हो। परीक्षण पश्चात केही साताभित्रै सब स्टेशन पूर्ण रूपमा सञ्चालनमा आउने आयोजनाका प्रमुख चन्द्रवीर खड्काले बताउनुभयो। यससँगै 7 मेगावाट क्षमताको मोलुङ जलविद्युत आयोजना पनि सञ्चालनको तयारी भइरहेको छ। अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। जेरुसलमलाई इजरायलको राजधानी बनाउने बारे भएका निर्णय खारेजको प्रस्तावमा अमेरिकाले भिटो प्रयोग गरेको छ। संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदमा प्रस्तुत भएको मस्यौदा प्रस्तावमा अन्य 14 सदस्य राष्ट्रले भने प्रस्तावको पक्षमा मतदान गरेका थिए। राष्ट्रसंघका लागि अमेरिकी राजदूत निकी हेलीले राष्ट्रसंघको सुरक्षा परिषदमा भएको मतदान अमेरिकाले होच्याउने अविस्मरणीय गतिविधि भएको भन्दै चेतावनी दिनुभएको छ। राजदूत हेलीले राष्ट्रसंघले इजरायल प्यालेस्टाइन युद्ध अन्त्य भन्दा पनि झन खतरनाक स्थितितर्फ लैजाने काम गरिरहेको समेत आरोप लगाउनुभयो। आफ्नो दूतावास स्थानान्तरण गर्नु एक सामान्य कार्यको लागि अमेरिकाले आफ्नो सार्वभौम सत्ता प्रतिरक्षाको स्थितिमा उत्राउनु परेको हेलीले बताउनुभयो। इजिप्टले पेश गरेको उक्त मस्यौदा प्रस्तावमा राष्ट्रसंघका सदस्य राष्ट्रहरूले जेरुसलममा दूतावास खोल्न नपाउने र एकतर्फी रूपमा जेरुसलमबारे लिएका निर्णयहरूले कानूनी मान्यता नपाउने गरी खारेज हुनुपर्ने माग गरिएको थियो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकाले सत्यको साथ दिएको भन्दै निकी हेलीलाई धन्यवाद दिनुभएको छ। तर प्यालेस्टाइनका राष्ट्रपति मोहम्मद अब्बासका प्रवक्ताले अमेरिकाको भिटोले विश्वको स्थायित्वलाई चेतावनी दिएको बताउनुभयो। ललितपुरको जावलाखेलमा रहेको सदर चिडियाखाना साँगुरो हुन थालेपछि सरकारले 3 वर्षअघि भक्तपुरको सूर्यविनायकमा राष्ट्रिय प्राणी उद्यान बनाउने निर्णय गरे पनि कामले भने गति लिन सकेको छैन। 5 अर्ब लगानीमा 5 वर्षभित्र बनाइसक्ने लक्ष्य राखिए पनि गुरु योजना स्वीकृति र कर्मचारी व्यवस्थापनमा ढिलाइ हुँदा उद्यान निर्माण कार्य अलपत्र छ।
विक्रम सम्वत 1989 सालमा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले 118 रोपनी क्षेत्रफलमा निजी चिडियाखानाको रूपमा स्थापित गरेको ललितपुरको सदर चिडियाखाना 2007 सालमा मात्र सरकारी स्वामित्वमा आएको हो। 2011 सालपछि मात्र सर्वसाधारणका लागि खुल्ला गरिएको सदर चिडियाखानामा हाल 100 भन्दा बढी प्रजातिका 700 जीवजन्तु रहेका छन्। सहरको बीचमा रहेको चिडियाखानामा जीवजन्तुका प्रजाति थपिँदै जाँदा साँघुरो हुन थालेपछि सरकारले 2071 सालमा भक्तपुरको सूर्य विनायकमा 245 हेक्टर क्षेत्रफलमा राष्ट्रिय प्राणी उद्यान बनाउने निर्णय गरेको थियो। 2072 सालमा निर्देशिका कार्यान्वयनमा आएपछि गुरु योजना बनाउने काम सकिए पनि स्वीकृति नहुँदा काम अघि बढेको छैन।
गुरु योजनालाई निर्दिष्ट नगरिकन बजेट आउने कुरै भएन। अब हामी गुरु योजना स्वीकृत गरेपछि प्रस्ताव गर्छौँ र त्यो आइसकेको स्वीकृत बजेटलाई पनि कार्यान्वयन गर्ला कर्मचारीहरू अस्थायी स्वीकृत दरबन्दीमा काम चलाउ अवस्था मात्रै भएको हुनाले यो अलिकति काममा कतै अलिकति थोरै ढिला सुस्ती भएको कि जस्तो भएको छ। अब आशा गरौँ अर्को वर्षबाट यो तिनवटा कुरा, तिनवटा रिक्वायरमेन्टलाई पुरा गर्न सकियो भने चाहिँ अब हामीले सोचे जस्तो काममा गति दिन सकिन्छ।
जाउलाखेल चिडियाखाना अवलोकनमा आउनेहरूले समेत चिडियाखाना व्यवस्थित बनाउन भक्तपुरमा बनाउने भनिएको प्राणी उद्यानलाई तत्काल निर्माण गर्नुपर्ने बताउँछन्।
व्यवस्थित ढङ्गले र चाहिँ अलिक सफा सुग्घर पनि त्यति भएर देखिँदैन, म्यानेजमेन्ट पनि अलिक कमजोर देखिन्छ यसमा चाहिँ, र अलिकति बरु फराकिलो ठाउँमा लगेर यसलाई व्यवस्थापन गर्दाखेरि अझ राम्रो हुन्थ्यो।
योभन्दा अझै ठुलो बनाउन पाएदेखि अझै ठुलो जनावरहरू राखेर अझै व्यवस्थित गर्न सकिन्थ्यो।
व्यवस्थित भए चाहिँ यहाँको जनावरहरू राम्रोसँग खेल्न पाउँथे, अलिक ठुलो जनावरहरू लिएर राख्न सकिन्थ्यो होइन। मतलब यो हाम्रो माछाहरू भयो, सबै कुरा अलिक व्यवस्थित तरिकाले राख्न सकिन्थ्यो। तर यो चाहिँ अलिक व्यवस्थित भएन। सरकारले यति गरिदिएछ एकदमै राम्रो हुन्थ्यो।
दैनिक 3000ले अवलोकन गर्ने सदर चिडियाखानामा ठूला प्रजातिका जीवजन्तु थप्न समस्या भइरहेका बेला भक्तपुरमा बनाउने भनिएको राष्ट्रिय प्राणी उद्यानको कामलाई गति दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा हेमन्त कटवालका साथमा युवराज आचार्य, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा राष्ट्रिय सभाको गठनबारे दलहरूबीचको विवाद, इन्भोइस नम्बर प्लेट लगायतका विषय बढी चर्चामा रहे। राष्ट्रिय सभाको गठन पहिला कि सरकार भन्ने विवाद चर्किएको भन्दै अनन्त बज्राचार्य फेसबुकमा लेख्नुहुन्छ, चल्ला पहिला कि अन्डा पहिलाको बहसले मुलुक स्थिर छ। एउटै संविधानलाई दलीय स्वार्थ अनुकूल व्याख्या गरी मुलुकलाई नै राजनीतिक बन्धक बनाउने संस्कार कहिलेसम्म? यस्तै प्रभा बोगटीले फेसबुकमा लेख्नु भएको छ, अस्ति वाम गठबन्धन, आज सरकार पत्रकार सम्मेलनमा व्यस्त, निकासका लागि एक ठाउँमा त बस पहिला। सरकार परिवर्तनको सन्दर्भमा सुधांशु केसीको ट्वीट छ, अब केही दिनमा सरकार परिवर्तन हुन्छ अनि सरहरूको महँगा महँगा कार फेर्नुहुन्छ र हामी चार्ज तिर्छौं। प्रदेशको राजधानी आफ्नै ठाउँमा राख्न आएका प्रस्तावमा मधुरमण आचार्यको ट्वीट छ, राजधानी प्रस्तावित गर्नेले बन्द गरेर होइन, बन्द नगर्ने प्रतिबद्धता चाहिँ गरे हुने। सवारी साधनमा अंग्रेजी अक्षरको इन्भोइस नम्बर प्लेट राख्ने सरकारी तयारीप्रति कटाक्ष गर्दै रमेश कोइराला ट्वीट गर्नुहुन्छ, इन्भोइस नम्बर प्लेट अंग्रेजीमा मात्र किन, देवनागरी किन हटाउने?
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राजधानीमा जारी एभरेस्ट प्रिमियर लिग EPL को दोस्रो दिन पोखरा राइनोज र विराटनगर वारियर्स विजयी भएका छन्। आज भएको पहिलो खेलमा पोखराले चितवन टाइगर्सलाई 10 विकेटको भारी अन्तरले हरायो भने विराटनगरले ललितपुर प्याट्रियट्सलाई 6 रनले पराजित गर्यो। किर्तिपुर क्रिकेट मैदानमा भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको चितवनले 20 ओभरमा 9 विकेट गुमाउँदै 113 रन बनायो। 7 रन हुँदा ओपनर दिलीप नाथलाई व्यक्तिगत 6 रनमा गुमाएको चितवनले 10 रन हुँदा दोस्रो विकेट गुमायो। तेस्रो विकेटका लागि दिपेन्द्र सिंह ऐरी र अनिल मण्डलले 67 रनको साझेदारी गर्दै टिमको पाली सम्हालेका थिए। तर 77 रन हुँदा अनिल मण्डल 32 रनमा आउट भएपछि चितवनले तेस्रो विकेट गुमायो। त्यसपछि 88 रन हुँदा कप्तान दिपेन्द्र सिंह ऐरी व्यक्तिगत 42 रनमा आउट हुँदा चितवनले चौथो विकेट गुमायो। पुछारका खेलाडीले खासै राम्रो खेल्न नसक्दा चितवनले 113 रन बनायो। बलिङमा पोखराका लागि इसरा उल्लाहले 4 तथा ताजवालीले 3 विकेट लिए। जवाबमा पोखरा राइनोजले 17 ओभर 4 बलमा बिना विकेट क्षतिमा लक्ष्य पूरा गर्यो। उसको जितमा पाकिस्तानी खेलाडी इसरा उल्लाहले अभिजित 61 रन बनाए भने सुनिल धमलाले 46 रनको योगदान गरे। आजै भएको अर्को खेलमा विराटनगरले ललितपुरको चुनौती पन्छ्याउँदै प्रतियोगितामा सुखद सुरुवात गर्न सफल भयो। टस हारेर ब्याटिङको निम्तो पाएको विराटनगरले 20 ओभरमा 6 विकेट गुमाउँदै 150 रन बनायो। उसका लागि कप्तान पारस खड्काले 38 रन बनाए भने अनिल शाहले 47 रनको योगदान गरे। यस्तै हङकङका खेलाडी बाबर हयातले 34 र अंशुमन राथले 14 रनको योगदान गरे। जवाबमा ललितपुर 20 ओभरमा 144 रनमा रोकियो। पहिलो खेलमा काठमाडौँ किङ्सलाई 7 विकेटले हराएको ललितपुरले आज भने राम्रो फिनिसिङ गर्न सकेन। उसका लागि पवन सराफले 51 रन बनाए। यस्तै योगेश नागारले 27 तथा कुशल भुर्तेलले 20 रन बनाए पनि टिमलाई हारबाट बचाउन सकेन। प्रतियोगितामा ललितपुरको पहिलो हार हो। नेपाल बंगलादेशमा जारी साफ अन्डर 15 फुटबल च्याम्पियनसिपको समूह चरणबाट नै बाहिरिएको छ। लगातार दोस्रो खेलमा हार बेहोर्दै नेपाल अन्तिम खेल अघि नै च्याम्पियनसिपबाट बाहिरिएको हो। प्रतियोगिताको दोस्रो खेलमा नेपाल भारतसँग 10-0 को भारी अन्तरले पराजित भएपछि फाइनल पुग्ने सम्भावना समाप्त भएको। नेपालले पहिलो र दोस्रो हाफमा समान 5-5 गोल खाएको थियो। भारतका लागि सुनिता मुन्डा र प्रियंका देवीले ह्याट्रिक गरे भने लेन्डा कोमले 2 र सन्थिया र अनि वाईले समान 1-1 गोल गरे। पहिलो खेलमा आइतबार नेपाल बंगलादेशसँग 6-0 ले पराजित भएको थियो। भारत र बंगलादेश लिग राउन्डमा एकअर्कासँग भेट्नु अघि नै फाइनल पुगेका छन्। आजै भएको अर्को खेलमा आयोजक बंगलादेशले भुटानलाई 3-0 ले हरायो। भुटान पहिलो खेलमा भारतसँग 3-0 ले पराजित भएको थियो। भुटानले दुई खेलमा 6 गोल खाँदा नेपालले भने 16 गोल खाएको छ। पाँचथरको फिदिममा हुने फाल्गुनन्द गोल्ड कपको तयारी अन्तिम चरणमा पुगेको छ। आयोजक फिदिम स्पोर्टिङ क्लबले मैदानको प्याराफिट निर्माण र टिम छनौटसँगै आर्थिक व्यवस्थापनको काम पनि सकिएको बताएको छ। पुस 7 गतेदेखि सुरु हुने प्रतियोगितामा नेपाल र भारतका गरी 10वटा ए डिभिजन क्लब सहभागी हुँदैछन्। सहभागी टिमहरूमा boys union Kathmandu, Tribhuvan army club, सशस्त्र प्रहरी बल, UKFC Kathmandu, Rupandehi 11, Birtamod united Jhapa, mission united Taplejung, आयोजक फिदिङ स्पोर्टिङ क्लब, मोरङ 11 र सुनसरी 11 रहेका छन्। पूर्वी पहाडकै ठूलो प्रतियोगिताका रूपमा लिइने प्रतियोगिता यो वर्षदेखि अखिल नेपाल फुटबल संघको क्यालेन्डरमा पनि परेको छ। फिदिम उच्च माविको खेल मैदानमा सञ्चालन हुने प्रतियोगितामा 4 देखि 5 हजार दर्शकको सहजै हेर्न सक्ने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 3 लाख र उपविजेताले 2 लाख रुपियाँ प्राप्त गर्नेछन्।
क्लब विश्वकप जितेसँगै 2017मा पाँचौं उपाधि उचालेर कीर्तिमान रचेको रियाल मड्रिडका खेलाडीले यो वर्ष झनै 2 मिलियन युरो बोनस पाएका छन्। स्पेनिस संचार माध्यम मार्साका अनुसार रियालको इतिहासमा खेलाडीले पाएको मध्ये यसपटकको बोनस अहिलेसम्मकै सबैभन्दा बढी हो। रियालका खेलाडीले यो वर्ष झनै 2 मिलियन युरो बोनस पाएका हुन्। 1985-86 देखि पहिलो पटक लालिगा र च्याम्पियन्स लिग दुवै एकै सिजन जितेका खेलाडीले 1.5 मिलियन युरो बोनस पाएका थिए। यस्तै युरोपियन र स्पेनिस सुपर कप लगायत केही दिन अघि क्लब विश्वकप जित्दै करिब आधा मिलियन युरो बोनस जम्मा गरेका रियालका खेलाडीले यो वर्ष 2 मिलियन युरोको हाराहारीमा बोनस पाएका हुन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
हस्, धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।